नेपालमा पेट्रोलियम पदार्थको मूल्य निर्धारण अन्तर्राष्ट्रिय बजारको उतार चढाव, भारतीय आपूर्तिकर्ता इन्डियन आयल निगमले पठाउने नयाँ खरिद मूल्य, सरकारी कर, ढुवानी खर्च तथा प्रशासनिक व्ययका आधारमा हुने गरेको नेपाल आयल निगमले जनाएको छ। निगमका अनुसार विगतमा लागू गरिएको स्वचालित मूल्य प्रणाली हाल स्थगित अवस्थामा रहे पनि इन्धन खरिद मूल्य भने अझै 15-15 दिनमै अद्यावधिक भएर आउने व्यवस्था कायम छ। निगमका प्रवक्ता मनोज ठाकुरका अनुसार नेपालले पेट्रोलियम पदार्थ भारतीय आयल निगम मार्फत आयात गर्दै आएको छ। सोही कम्पनीले अन्तर्राष्ट्रिय बजारमा प्रशोधित इन्धनको मूल्यका आधारमा नेपालका लागि नयाँ खरिद मूल्य सूची पठाउने गर्दछ। उनका अनुसार पेट्रोल र डिजेलको मूल्य अंग्रेजी महिनाको प्रत्येक 15 दिनमा अद्यावधिक गरिन्छ भने मट्टीतेल, हवाई इन्धन र एलपी ग्यासको मूल्य भने महिनाको अन्ततिर पठाइने प्रचलन छ। नेपालले इन्धन खरिद गर्ने प्रमुख स्रोत भारतीय आयल निगम नै हो। त्यहाँबाट प्राप्त हुने नयाँ खरिद मूल्यका आधारमा निगमले आन्तरिक बजारको मूल्य समायोजन गर्दै आएको छ।
हाम्रो सम्झौता के छ भने अन्तर्राष्ट्रिय बजारमा हुने जुन प्रशोधित इन्धनको मूल्य जुन हुन्छ 15-15 दिनको एभरेज मूल्य, त्यो चाहिँ हामीलाई इन्डियन ओइलले हरेक 15-15 दिनमा चाहिँ पठाउने गर्छ। भनेको पेट्रोल डिजलको हरेक 15-15 दिनमा पठाउँछ भने मट्टीतेल, त्यसपछि हवाई इन्धन र एलपी ग्यासको चाहिँ प्रत्येक महिना अङ्ग्रेजी महिनाको अन्त्यमा चाहिँ पठाउने गर्छ। जुन चाहिँ जस्तै 15 तारिकमा हामीलाई मूल्य पठायो भने त्यो 16 तारिकबाट लागू हुन्छ, 15 तारिकको बेलुका आइपुग्छ मूल्य। भनेपछि महिना अङ्ग्रेजी महिनाको अन्त्यमा 30 अथवा 31 तारिक हुनसक्छ अथवा 28 तारिक हुनसक्छ। भनेको अङ्ग्रेजी महिनाको अन्तिम दिन पठाएको मूल्य चाहिँ 1 तारिकबाट लागू हुने गर्छ। त्यसरी हामीले इन्डियन आइलबाट प्राप्त गरेको मूल्यमा हामीले सरकारद्वारा जुन एउटा करको कर निर्धारण गरिएको छ त्यो त शीर्षकको कर चाहिँ हामीले त्यसमा लगाउँछौँ। त्यसपछि ढुवानी भाडा भयो, त्यसपछि डिलरको जुन हाम्रो विक्रेता छन् उहाँहरूको खर्च तथा मुनाफा र निगमको प्रशासनिक खर्च जोडेर चाहिँ बिक्री मूल्य निर्धारण हुने गर्छ।
निगमका अनुसार उपभोक्ताले तिर्ने खुद्रा मूल्य निर्धारण गर्दा केवल अन्तर्राष्ट्रिय बजारको मूल्य मात्रै आधार मानिँदैन। त्यसमा सरकारले तोकेको भन्सार तथा अन्य कर, ढुवानी खर्च, डिलर कमिसन, प्रशासनिक खर्च तथा निगमको निश्चित मुनाफा समेत जोडिने भएकाले अन्तिम बिक्री मूल्य तय हुने गर्दछ। यसअघि लागू गरिएको स्वचालित मूल्य कार्यविधि अनुसार भारतीय आयल निगमबाट प्राप्त नयाँ मूल्य सूचीका आधारमा प्रत्येक 15 दिनमा स्वचालित रूपमा मूल्य समायोजन गर्ने व्यवस्था थियो। तर उक्त कार्यविधि 2080 असोज 14 गतेदेखि स्थगित भएको छ। पछिल्लो समय अन्तर्राष्ट्रिय राजनीतिक तथा आर्थिक परिस्थितिका कारण पेट्रोलियम पदार्थको मूल्यमा असामान्य उतार चढाव देखिएको छ। विशेष गरी रुस युक्रेन युद्धपछि अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य तीव्र रूपमा बढ्दा नेपालमा पनि त्यसको प्रत्यक्ष असर परेको उनले बताए। युद्ध सुरु भएपछि एकैपटक प्रति लिटर 40 देखि 50 रुपियाँसम्म मूल्य वृद्धि भएर आउन थालेको थियो। त्यस्तो अवस्थामा तत्कालै पूर्ण रूपमा समायोजन गर्दा उपभोक्तामाथि ठूलो आर्थिक भार पर्ने भएकाले निगमले चरणबद्ध 2-3 दिनमा मूल्य समायोजन गर्दै आएको छ।
अहिले यो जुन मध्यपूर्वको युद्ध सुरु भइसके पश्चात चाहिँ एकैपटक एउटा इन्धन भनौँ एउटा पेट्रोल अथवा डिजलमा, पेट्रोलमा एकैचोटिमा 30 रुपियाँ 40 रुपियाँ बढेर आयो, त्यस्तै डिजलमा एकैपटकमा 50 रुपियाँ जति बढेर आयो। एकैचोटि 50 रुपियाँ बढेर आउँदाखेरि त त्यो हामीले 50 रुपियाँ एकैचोटि बढाउन सकेनौँ होइन। एकैचोटि उपभोक्तालाई त्यो माल ट्रान्सफर गर्नुभन्दा पनि त्यसलाई चाहिँ क्रमिक रूपमा चाहिँ ट्रान्सफर होस् भन्ने हिसाबले चाहिँ निगम सञ्चालक समितिले पटक पटक गरी निर्णय गरेको हो।
निगमका अनुसार हाल पनि खरिद मूल्य भने पहिले झैं 15-15 दिनमै प्राप्त भइरहेको छ। तर उपभोक्तालाई एकैचोटि मूल्य वृद्धिको असर नपरोस् भन्ने उद्देश्यले निगमले क्रमिक रूपमा मूल्य समायोजन गर्दै आएको जनाएको छ। स्वचालित मूल्य प्रणाली पुनः कार्यान्वयन भए बजारमा पारदर्शिता बढ्नुका साथै मूल्य निर्धारण प्रक्रियाप्रति उपभोक्ताको विश्वास समेत मजबुत हुने अपेक्षा गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा बुना घिमिरे, काठमाडौँ।